आज हामी बुधबारको गोर्खापत्रको वस्तुगत प्रश्नोत्तर श्रृङ्खला अन्तर्गत 2081 पुस 3 गतेको गोर्खापत्र अध्ययन गर्न गइरहेका छौँ। सधैँ चाहिँ तपाईहरुलाई मैले एउटा कुरा भन्न चाहेँ, सुरु गर्नु अघि सबैजनाले पेन र कपी रेडी अवस्थामा राख्नुहोला, किनकि लोकसेवाले प्रश्न निर्माण गर्दा गोर्खापत्रलाई रिफरेन्सको रूपमा प्रयोग गर्ने गर्छ। योबाट जीके र समसामयिक तपाईले फरक फरक नोट बनाउन सक्नुहुन्छ। ढिला नगरी सुरु गरौँ है त। नम्बर 1 मा दिएको छ, दक्षिण कोरियाका राष्ट्रपति युन सुक येओलले मार्शल लको घोषणा कहिले गरेका हुन् भनेको छ। यसको सही उत्तर रहेको छ सन् 2024 डिसेम्बर 3। यो एकदम इम्पोर्टेन्ट डेट छ, किनकि हेर्नुहोस् त, मार्शल ल घोषणा भएको 2 घण्टा नबित्दै बहुमत संसदद्वारा उनको आदेश विरुद्ध मतदान भए पश्चात उनको सो कदम असफल बनेको, अन्ततः राष्ट्रपतिले मार्शल ल फिर्ता लिएको घोषणा गरेका। राष्ट्रपति विरुद्ध महाअभियोग प्रस्ताव पेश भएको थियो। सत्तारूढ दलका सांसदको बहिष्कार पश्चात डिसेम्बर 7 मा राष्ट्रपतिमाथिको महाअभियोग प्रस्ताव विफल भएको भनेको छ। नेपालमा पनि यो महाअभियोगको कुरा तपाईहरुले पढ्नुपर्छ है। महाअभियोग भनेको के हो, यो कति धारामा पर्छ नेपालको संविधानको है, त्यो कुराहरू पनि तपाईहरुले प्रत्येक कुरा नोट गरेर राख्नुहोला। त्यही भएर तपाईहरुलाई मैले केही कुरा भनिदिई पनि राखेको हुन्छु। नम्बर 2 मा दिएको छ, 12औं संस्करणको नेपाल अन्तर्राष्ट्रिय मानव अधिकार चलचित्र महोत्सव नेपाली पानारो अवार्ड जित्न सफल चलचित्र कुन हो भनेको छ। यसको सही उत्तर छ रेमिटेन्स। नेपाली पानारोट अवार्ड रेमिटेन्स रहेको छ। उत्कृष्ट महिला चलचित्रकर्मीको अवार्ड चाहिँ सुबिना श्रेष्ठ, देवी वृत्तचित्रकी निर्देशन गरेकी थिइन् उनले है त। यसै गरी उत्कृष्ट सर्ट फिल्म फिक्सन अवार्ड चाहिँ the first फिल्मले पाएको छ। उत्कृष्ट फिचर डकुमेन्ट अवार्ड चाहिँ here we use to sleep बोयले पाएको छ। यसै गरी उत्कृष्ट फिचर फिक्सन अवार्ड चाहिँ अल बी इमेजिन एन्ड लाइटले एज लाइटले पाएको छ। यसै गरी सामाजिक न्याय नारासहित 2081 मङ्सिर 24 देखि 27 सम्म चलेको महोत्सव नेपालसहित विभिन्न कतिवटा देशको हेर्नुहोस् त 23वटा देशका 53 चलचित्र प्रदर्शन गरिएको भनेको छ। यो कुराहरू तपाईहरुले याद गर्नुहोला। सबैभन्दा मेन कुरो चाहिँ यति रेट छ नि, यो कुरालाई बढी फोकस गर्नुहोला है त। नम्बर 3 मा दिएको छ, 2080-81 को पहिचान पुरस्कारका विजेता स्रष्टा को हुन्। हेर्नुहोस् त, पुरस्कारको तपाईहरुले मैले छुट्टै नोट बनाउनु होला भनेको, पुरस्कार लेखेर एउटा छुट्टै पेज बनाउनु होला, कुन पुरस्कार कसले जितेको तपाईहरुलाई पढ्न सजिलो हुन्छ। यसको सही उत्तर चाहिँ राजु स्याङतान। कविता सङ्ग्रह चाहिँ ओ पेङ दोर्जे भन्ने चाहिँ कविता सङ्ग्रह रहेको छ। पुरस्कार राशि 4,02,002 रुपियाँ रहेको छ। यो पहिचान पुरस्कार इम्पोर्टेन्ट हुन्छ है। त्यसै सन् 2009 मा स्थापना भएको मानव अधिकार चलचित्र केन्द्रले यो महोत्सवको आयोजना गर्दै आएको हो भनेको छ। यो त्यति इम्पोर्टेन्ट होइन, कसले जित्यो चाहिँ सबैभन्दा बढी इम्पोर्टेन्ट हो। र यो स्थापना डेट पनि थाहा पाउन सक्नुहुन्छ र यो कहिले पाएको भन्ने कुरा पढ्नुहुन्छ साथीहरूले, यो त्यो नपढ्नु होला है त। नम्बर 4 मा दिएको छ, अमेरिकामा जातीय विभेद विरुद्ध 1950-60 को दशकमा सञ्चालित अभियानलाई के भनिन्छ भनेको छ। यसको सही उत्तर चाहिँ धेरै पटक लोकसेवाले सोधिसकेको हो, सिभिल राइट्स मुभमेन्ट भनेर भनिन्छ। यो के हो त हेर्नुहोस् त, अमेरिकामा गोरा जाति र काला जाति बीच भेदभाव रहेको, गोरा जातिको तुलनामा काला जातिले मौलिक अधिकार कम पाएको, साथै गोरा र कालाका बीचमा आर्थिक असमानता बढ्दै गएको भनी यसको अन्त्य गर्नका लागि सन् 1954 देखि 1968 को अवधिमा चाहिँ सञ्चालित एउटा अभियान हो। यस अभियानका प्रमुख अभियन्ता चाहिँ मार्टिन लुथर किङ जुनियर हुन्। यो हेर्नुहोस् त, इतिहासमा नबिर्सिने नाम हो, तपाईँहरू इतिहासमा पढ्नुहुन्छ। अर्को रोजा पार्क्स हुन्, अर्को चाहिँ माल्कोम एक्स, अर्को चाहिँ क्यासियस क्ले, मोहम्मद अली आदि रहेका छन्। यिनी को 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 योगदान रहेको छ भन्ने कुरा इम्पोर्टेन्ट होइन, यो चाहिँ के भनिन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले बढी फोकस गर्नुहोला। यस आन्दोलनका क्रममा मार्टिन लुथर किङ जुनियर र माल्कम एक्सको हत्या भएको थियो। हेर्नुहोस् त, यो दुईटाको हत्या पनि भएको थियो। अनि क्यासियस क्लेले जातीय विभेदप्रति विरोध जनाउँदै क्रिस्चियन धर्म त्यागेर इस्लाम धर्मबाट दीक्षित भई आफूलाई मोहम्मद अलीको रूपमा चिनाएका थिए। हेर्नुहोस् त, धर्म पनि परिवर्तन गरेका थिए है उनले। यो कुरा तपाईँहरूले याद गर्नुहोला।
नम्बर 5मा दिएको छ सर्वप्रथम मदन पुरस्कार प्राप्त गर्ने विक्रमसम्म 2013 सालमा दिएको थियो, स्रष्टा को हुन् भनेको छ। यसमा तपाईँले 3 जना रहेका छन्, एउटा सत्यमोहन जोशी, अर्को चित्तरञ्जन नेपाली, अर्को चाहिँ बलराम जोशी। हामीले चाहिँ यो पढ्दाखेरि सचिव भनेर पढ्थ्यौँ है, सचिव सर्टकटमा सबाट सत्यमोहन जोशी, चीबाट चित्तरञ्जन नेपाली र बबाट बलराम जोशी, सचिव भनेर तपाईँले फर्मुला बनाएर पढ्न सक्नुहुन्छ। तर सबै कुराको फर्मुला नबनाउनु होला है। नम्बर 6मा जङ्गबहादुर राणाको पदवी कसले प्रदान गरेको थियो भने यो चाहिँ श्री 5 सुरेन्द्रले प्रदान गरेका थिए 1905मा। यसै गरी नम्बर 7मा रहेको छ पोथी सुँगुरलाई भुनी भनिन्छ भने भाले सुँगुरलाई के भनिन्छ भनेको छ, भाले सुँगुरलाई बुचो भनिन्छ है त। नम्बर 8मा रहेको छ नेपालकै पहिलो सहकारी गाउँको रूपमा घोषित गाउँ कुन हो भनेको छ। यसको सही उत्तर चाहिँ चुहान डाँडा तेह्रथुम। यसै गरी नम्बर 9मा रहेको छ युन्चेन रणनीति, हेर्नुहोस् त 2013 देखि 2012 सम्म भएको थियो। यो केसँग सम्बन्धित छ भनेर यो लोकसेवाले 3-4 पटक सोधिसकेको छ। यसको सही उत्तर चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको अधिकारलाई के भन्छ, युन्चेन रणनीति भनेर भन्छ। नम्बर 10मा दिएको छ जन्ती एवं बटुवाको स्वागतका लागि बीच बाटोमा सेतो कपडा, लोटा वा घैलामा पानी राखी त्यो सँगै सिन्दुर, दुबो एवं पैसा राख्ने कार्यलाई के भनिन्छ भनेको छ। यसको सही उत्तर चाहिँ चात्रो भनिन्छ है। तपाईँलाई थाहा पनि होला। एक गाउँबाट अर्को गाउँमा जाने जन्ती तथा बाटोमा हिँड्ने बिटुवाको साइत राम्रो, बटुवाको साइत भन्न खोजेको राम्रो होस् भनी चात्रो राख्ने गरिएको हो भनेको छ। चात्रोमा राखेको सिन्दुरलाई बटुवाले आफै लगाउने र केही दक्षिणा त्यो चात्रोमा राख्ने चलन रहेको छ भनेको छ। यो तपाईँको गाउँतिर पनि होला, यो चलनलाई चात्रो भनिन्छ भन्ने कुरा थाहा पाउनु होला। यसै गरी नम्बर 11मा रहेको छ सुगौली सन्धि गरिएको ठाउँ कहाँ पर्छ भनेको छ। सुगौली सन्धि हेर्नुहोस् त, यो इस्ट इन्डिया कम्पनी र नेपाल बीच भएको सुगौली सन्धि, यो बिर्सनै नहुने इतिहासको डेट छ, यो डेट थाहा पाउनु होला। प्लस यो कहाँ भएको थियो भने नेपालको यो मकवानपुरमा भएको थियो है। यसै गरी नम्बर 12मा रहेको छ नेपालकै पहिलो मानव अधिकार मैत्री गाउँका रूपमा घोषित गाउँ कुन हो भनेको छ। यसको सही उत्तर चाहिँ कालीकोटको राचुली गाउँ परेको छ। नम्बर 13मा रहेको छ सर्वप्रथम नगरगान घोषणा गर्ने नगरपालिका कुन हो भनेको छ। तपाईँले यो पालिकाले कुन पालिकाले कुन घोषणा गरेको भन्ने कुरा पनि याद गर्दै गर्नु होला है। जस्तै तिलोत्तमा नगरपालिका, कसैले भैँसीलाई भैँसी सुत्केरी भत्ता होइन यस्तो यस्तो दिइरहेको छ नि, त्यो कुराहरू तपाईँ इन्ट्रेस्टिङ कुराहरू चाहिँ सबै कुराहरू टिपोट गरेर राख्नु होला तपाईँहरू। नम्बर 14मा रहेको छ अनुपम कारिगरीको नमुना शाश्वत धाम कहाँ पर्छ भनेको छ। यसको सही उत्तर चाहिँ नवलपुर, नवलपरासी बर्दाघाट सुस्ता पूर्वमा पर्छ नवलपुर भन्ने ठाउँ है, नवलपुर भनिन्छ। नम्बर 15मा रहेको छ नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टद्वारा निर्माण गरिएको पहिलो ह्युमनोइड इयर रोबोट कुन हो भनेको छ। यो यान्त्रिक रोबोट है, यान्त्रिक रोबोट चाहिँ नेपालको यो चाहिँ पहिलो हो। यसै गरी नम्बर 16मा रहेको छ निजामती सेवामा रहेको आरक्षण सम्बन्धी व्यवस्था कति वर्षमा पुनरावलोकन गर्नुपर्ने प्रावधान रहेको छ भनेको छ। यो चाहिँ प्रत्येक 10 वर्षमा गर्नुपर्ने हो। नेपालको निजामती सेवामा आरक्षणको व्यवस्था निजामती सेवा नियमावलीमा दोस्रो संशोधन गरी विक्रम सम्वत 2064 देखि यो प्रारम्भ भएको हो। यो 74मा चाहिँ यो हुनुपर्ने होइन, फेरि पुनरावलोकन हुनुपर्ने, तर अहिलेसम्म यो भएको छैन है त। नम्बर 17मा रहेको छ रोमको एउटा फुल र पेरिसको एउटा काँडाका लेखक को हुन् भनेको छ। यसको सही उत्तर चाहिँ है नेपाली लेखकको लेजेन्ड भनेर चिनिने लैनसिंह बाङदेल। नम्बर 18मा रहेको छ जैविक विविधता शैक्षिक उद्यानको स्थापना कहाँ गरिएको छ? यसको सही उत्तर चाहिँ ललितपुर। यो पनि लोकसेवामा सोधिसकेको क्वेसन हो। यसै गरी नम्बर 19मा दिएको छ गोरिल्ला अफ टाइम भनी केलाई चिनिन्छ भनेको छ। गोरिल्ला अफ टाइम है, यो लोकसेवामा सोधेको प्रश्न हो। यो चाहिँ फिडेल क्यास्ट्रोको जीवनीमा आधारित पुस्तक। अनि नम्बर 20मा दिएको छ इतिहास बिना राजनीतिको कुनै जरा हुँदैन र राजनीति बिना इतिहासको कुनै फल हुँदैन भन्ने विद्वान को हुन् भनेको छ। यसको सही उत्तर चाहिँ सिले रहेको छ है त। नम्बर 21मा दिएको छ निजामती सूचना केन्द्र निर्माणका लागि चयन गरेको स्थान कहाँ हो भनेको छ। हेर्नुहोस् त, निजामती सूचना केन्द्र है, यो चाहिँ किताबखानामा, राष्ट्रिय किताबखाना है, निजामती किताबखाना चाहिँ काठमाडौँमा रहेको छ। सबै निजामती कर्मचारीको व्यक्तिगत विवरणसहितको कर्मचारी सङ्केत नम्बर सिटोल भन्छ नि, सिटोल नम्बर डिजिटलाइजेसन गर्दै निजामती किताबखानालाई निजामती सूचना केन्द्रको रूपमा निर्माण गर्न लागि भनेको छ। सूचना केन्द्र निर्माण भएपछि कर्मचारीको विगतदेखि हालसम्म सबै विवरण सहज र सर्वसुलभ रूपमा प्राप्त गर्न सकिने भनेको छ। अहिले कर्मचारीको नियुक्ति पत्र, नागरिकता, शैक्षिक योग्यता, सरुवा बढुवा, बिदा सबै जोडिएको अवधि हैन, कर्मचारीले पाएको पुरस्कार, विभागीय कारबाही लगायत नियुक्तिदेखि यो अवकाशसम्म सबै विवरणहरू चाहिँ यहाँ राखिने भनेको छ। डिजिटलाइजेसन गर्ने कुरा गरिएको छ है त। यो चाहिँ कहाँ हो भन्ने कुरा थाहा पाउनु होला। निजामती किताबखाना काठमाडौँमा रहेको छ। सबै कर्मचारीको व्यक्तिगत विवरणको अभिलेख डिजिटलाइजेसन भएपछि कर्मचारीको विस्तृत विवरण कम्प्युटरमा निश्चित कोड नम्बर हानेपछि प्राप्त गर्न सकिने भनेको छ। यसै गरी 1905मा चाहिँ तत्कालीन प्रधानमन्त्री कसको पालामा, जङ्गबहादुरको पालामा चाहिँ निजामती प्रहरी, जङ्गी र मिलिसियाका कर्मचारीको लगत राख्ने मुख्य कार्यका लागि मुलुकी किताबखानाको स्थापना गरिएको। अहिले यो के भन्छ, निजामती किताबखाना भनेर भनिन्छ है त। 22मा दिएको छ, निजामती कर्मचारीहरूकै एक प्रकारको पोसाक लगाउनु पर्ने व्यवस्था कहिलेदेखि भएको भनेको छ। यो 2068 सालको फिस्कल इयर सुरु हुन बित्तिकै है, यो आर्थिक वर्ष छ नि त, साउन 1 गते आर्थिक वर्ष सुरु हुन्छ, साउन 1 गतेदेखि 68को, यो सम्झिनु होला। नम्बर 23मा रहेको छ, डिप स्टिक टेस्ट कुन अङ्गमा लाग्ने रोगसँग सम्बन्धित छ भनेको छ। यसको सही उत्तर चाहिँ मृगौला है त। नम्बर 24मा दिएको छ, प्रशासकीय अदालत ऐन 2076 अनुसार सर्वोच्च अदालत वा प्रशासकीय अदालतमा परेको पुनरावेदनको टुङ्गो नलाग्दै पुनरावेदन दिने व्यक्ति सेवाबाट अवकाश भएमा वा निजको मृत्यु भएमा सो पुनरावेदन सम्बन्धमा के व्यवस्था रहेको छ भनेको छ। पुनरावेदन खारेज नहुने भन्छ, अन्तिम किनारा चाहिँ गर्नुपर्ने व्यवस्था। तपाईँले कहिलेकाहीँ पुनरावेदन खारेज हुन्छ कि जस्तो लाग्थ्यो होला, यो व्यवस्था चाहिँ तपाईँले थाहा पाउनु होला है त। नम्बर 25मा रहेको छ, नागरिक लगानी कोषद्वारा सञ्चालनमा ल्याइएको नागरिक पेन्सन योजना अनुसार पेन्सन पाउनका लागि बचतकर्ताले सामान्यतया कति वर्षसम्म रकम जम्मा गर्नुपर्ने प्रावधान रहेको छ भनेको छ। अब चाहिँ 15 वर्षसम्म। 26मा रहेको छ, संयुक्त राष्ट्र सङ्घको महासभाको पहिलो अध्यक्ष को हुन्? यसको चाहिँ बेल्जियमको पाउल हेनरी स्पाक हुन्। युएनओ महासभाको पहिलो महिला अध्यक्ष चाहिँ इन्डियाकी को हुन् त? विजयालक्ष्मी पण्डित हुन् है, भारतकी। यसै गरी नम्बर 27मा रहेको छ, नेपालमा ज्येष्ठ नागरिक दिवस कहिलेदेखि मनाउन सुरु गरिएको? यो चाहिँ 62 सालदेखि है, 2062 सालदेखि विक्रम सम्वत। 28मा दिएको छ, बायो भिलेज नमुना कार्यक्रम सञ्चालन गरिएको नेपालको पहिलो जिल्ला कुन हो भनेको छ। यसको सही उत्तर चाहिँ तनहुँ जिल्ला हो। यसै गरी 29मा दिएको छ, नेपाललाई पहिलो पल्ट कुन संविधानले हिन्दू राज्यको रूपमा घोषणा गरेको भनेको छ। यो चाहिँ 19 सालको संविधान है, नेपालको संविधान 2019ले गरेको थियो। 30मा प्रशासन क्षेत्रको अध्ययन र अनुसन्धान गरी सरकारलाई सल्लाह सुझाव दिने प्रयोजनका लागि सरकारले कुन कार्य अघि बढाउने निर्णय गरेको भनेको छ 2078 सालमा। यसको चाहिँ प्रशासन विज्ञको नाममा सूचीकृत गर्ने भनेको छ। यसमा चाहिँ के हुन्छ, सार्वजनिक निकायबाट सहसचिव स्तरको सेवाबाट अवकाश भएका व्यक्तिको नाम सूचीकृत गराउन सक्ने, त्यस्तै विश्वविद्यालयका जनप्रशासन, नीति व्यवस्थापन विषयमा स्नातकोत्तर वा सोभन्दा माथिल्लो शैक्षिक योग्यता हासिल गरी सार्वजनिक प्रशासनका क्षेत्रमा कार्य गर्ने सङ्घ संस्थामा अनुसन्धानकर्ताका रूपमा न्यूनतम 7 वर्ष काम गरी प्रशासन सम्बन्धी पुस्तक प्रकाशन तथा अनुसन्धानमूलक लेख प्रकाशन गरेका व्यक्तिलाई प्रशासन विज्ञको रूपमा लिन सकिने सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय जनाएको छ भनेको छ। यो त्यति इम्पोर्टेन्ट होइन तपाईँलाई बुझ्नलाई, यो माथि टपको गर्नुहोला। आजको एकदम इम्पोर्टेन्ट छ, तपाईँ सबैजना नोट गर्नुहोला र भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक पनि गरिदिनु होला।